यतिखेर चाहिँ हामी चित्रे गाउँमा छौँ। गेटबाट भित्र छिर्नु साथै हामीले शालिग देख्यौँ। यो देखेको चाहिँ यो राइट साइडको चाहिँ रत्न कुमार बान्तवा र यो यता चाहिँ बम प्रसाद बान्तवा भनेर लेखेको छ तल।
रहेनछ हौ।
आमामामा, यो त पहिलाभन्दा धेरै विकट पो भएछ। क्यामेरा पनि ल्याउनु भएन?
क्यामेरा त ल्याएन नि हौ।
ए ल्याउँ ल्याउँ ल्याउँ, क्यामेरा दिउँ।
क्यामेरा पनि ल्याउँदा यहाँनिर। ए कुन चाहिँ?
यो मिटिङ गर्ने ठाउँ यही हो।
त्यता पनि?
यो आउनु त काका, त्यो त बाहिर निस्किने ठाउँ हो।
ए
आउनु ल, ल आउनुहोस् त।
ल त क्यामेरा पनि समात्नु त।
ल
सर धुलो र हिलो त कति।
वेट गर्नु, वेट गर्नु है।
ओके
त्यो भित्री बस्दैछ है।
छ।
ल
ल है, आइयो है, हामी पनि पुरै।
आयो।
नमस्ते सेवारो, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारखोले शिशिर लिङ्गदम लगायत हाम्रो लिङ्गदम परिवार। अहिले चाहिँ हामी रत्नमाई गुफा, रत्न गुफामा जाँदैछौँ र यो सिलसिला भनेको चाहिँ कुसुम फुपू, जहाँ चाहिँ लप्सीबोटी हाम्रो काली बहादुर लिङ्गदम बाजेको कान्छी छोरीको चाहिँ शुभ विवाह, मगनी विवाह यो चित्रे गाउँमा भएको हुँदाखेरि चाहिँ अहिले चाहिँ हामी उहाँको माइती पक्षबाट हामी आएको छौँ जनता। र अहिले त्यही प्रसङ्गमा चाहिँ हामी चाहिँ अलिकति समय निकालेर चाहिँ रत्न गुफामा जाँदैछौँ। अब त्यो ठाउँ पुग्नुको लागि लगभग 10-15 मिनट, लगभग 20 मिनट जति लाग्छ भन्ने कुरा छ। हामी जाँदैछौँ, जस्तो छ त्यस्तै हामी देखाउने कोसिस गर्छौँ है त। यसले नै भन्ने।
हामी यो रत्नबन्तवाको गुफा भन्ने ठाउँमा जो हामी साङ्रुवाबाट आएको टोलीमा केही दाजुभाइ, लिङ्गदम दाजुभाइ होइन, प्लस हाम्रो मेना गरेर हामी सबैजना त्यो गुफालाई चाहिँ एउटा अवलोकन कस्तो छ के छ, कतिपय साथीहरू त आइपुगेका छौँ है, र कति आइ नपुगेको साथीहरूलाई पनि एकचोटि घुमौँ देखाउँ भन्ने गरेर हामी अहिले गइरहेछौँ।
हजुर, यतिखेर चाहिँ हामी रत्न कुमार बान्तवा ज्यूको चाहिँ जुन यहाँ चाहिँ एउटा भनौँ न यो सुरुङ छ, त्यो सुरुङमा हामी जाँदैछौँ। कस्तो छ हामी यहाँहरूलाई देखाउँछौँ। त्योभन्दा अगाडि हामी को को आएको छौँ यो ठाउँमा अहिले होइन, त्यसको लागि चाहिँ म उहाँहरूको परिचय लिन्छु। काका सेवारो हो,
सेवारो,
ल हजुरको नाम भनिदिनुहोस् न।
म असलबहादुर लिम्बू मेरो नाम, साङरुम्बा घर। अब यहाँ साङरुम्बा हाम्रो काकाको छोरी, कालीबहादुर काकाको छोरी कुसुम कान्छी बहिनीको बिहेमा चाहिँ हामी उहाँबाट चाहिँ माइती, हामी यहाँ चाहिँ चेलीलाई पुर्याउनलाई हामी जन्ती भएर माइती पक्षबाट हामी आएको। आउँदाखेरि यहाँ रत्न कुमार बान्तवाको गुफाको पनि अवलोकन गरौँ, हामी यहाँको दृश्य हेरौँ यहाँ आउँदा भनेर चाहिँ यहाँ चित्रे भन्ने ठाउँमा हामी आएको छौँ र हामी यहाँ गेटबाट चाहिँ हामी अब प्रवेश गर्दैछौँ हामी।
छिर्ने क्रममा छ।
नमस्कार, मेरो नाम सागर केसी।
हजुर
म चाहिँ सुभाष सरको साथी, बुटवलदेखि आएको घुम्नलाई।
हजुर अङ्कल सेवारो।
सेवारो भतिज, अब मेरो नाम सुभाष लिम्बू।
हजुर
अब हामी के काममा आएको थियौँ भन्ने कुरा हाम्रो असल दाइले सबै बताइहाल्नुभयो।
हजुर,
अहिले चाहिँ हामी रत्न कुमार बन्तवाको सुरुङ शालिगमा आएको छौँ।
त्यस गेटबाट छिरिसकेको छौँ हामी होइन।
गेटबाट हामी छिरिसकेका छौँ है।
फुपाजु सेवारो।
सेवारो नमस्ते, म राजकुमार देवी, माइजोगमै छ प्याङबाट।
हजुर,
आज फेरि पनि यहाँनिर रत्नकुमार बान्ताको शालिग पहिला पनि म घुम्न चाहिँ आएको थिएँ।
कतिचोटि आइपुग्नुभयो यो ठाउँमा ठ्याक्कै?
म यहाँ दुई पटकसम्म आएको थिएँ पहिला।
त्यो गुफाभित्र पनि छिर्नु भएको छ?
गुफाभित्र पनि म छिरिसकेको हो।
हुन्छ अङ्कल सेवारो।
सेवारो, मेरो मनकुमार सुब्बा।
हजुर,
यो शालिग हेर्नको लागि अब कुसुम बहिनीको बिहेको उसमा हुँदै हुँदै आउँदा यहाँ हामी गेटबाट छिरेर भित्र पस्दिसकेका छौँ।
छिरिसकेको छौँ होइन। गेटभित्र छिर्दा छिर्दै रत्न कुमार बान्तवा र वन बान्तवाको शालिग दाहिनेपट्टि ती सामु नै रहेछ। यतिखेर चाहिँ हामी चित्रे गाउँमा छौँ। गेटबाट भित्र छिर्नु साथै हामीले शालिग देख्यौँ। यो देखेको चाहिँ यो राइट साइडको चाहिँ रत्न कुमार बान्तवा र यो यता चाहिँ बम प्रसाद बान्तवा भनेर लेखेको छ तल। र उहाँहरूको शालिग पनि यहाँ निर्माण भइसकेको रहेछ। र अब केही तलतिर चाहिँ हामी जाँदैछौँ यही तल्लोपट्टि। र यहाँहरू आउनु भएको छैन, यहाँहरूमा आइदिनु होला। योभन्दा अगाडि लगभग 10-15 वर्ष अगाडि चाहिँ यो केही चिनो भानो केही पनि थिएन, न गेट थियो के थियो। अहिले निकै नै यहाँ चाहिँ डेभलप भएको देखियो यो ठाउँमा चाहिँ। यो चाहिँ हामी यतिखेर ठ्याक्कै रत्न कुमार बान्तबाको सुरुङ चाहिँ अवलोकन गर्न आएको छौँ यो चित्रे गाउँमा है। अब चाहिँ हामी शालिगलाई चाहिँ हामीले चाहिँ दर्शन गरेर त्यस पछाडि चाहिँ कस्तो छ यो ठाउँ सुरुङमा तपाईँहरूलाई लाने कोसिस गरिरहेको छौँ। लु हामी चाहिँ यतिखेर रत्न कुमार बान्तबाले जहाँ चाहिँ कम्युनिस्ट जनआन्दोलनको टाइममा पञ्चायती कालमा चाहिँ उहाँले एउटा इन्दिराको शासनसँग लडाइँ गर्नु हुँदाखेरिको यो चाहिँ एकदम एउटा कस्तो भन्ने, यो चाहिँ एक खालको त्यो बेला भनेको चाहिँ लुकीचोरी एउटा भनौँ न, त्यो बेला राजनीति गर्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ उहाँहरूले भनेको चाहिँ यो ठाउँमा बसेर चाहिँ एउटा नेतृत्व गर्नुभएको थियो भन्ने कुरा सुनिन्छ। त्यही भएर पनि यो ठाउँ चाहिँ ऐतिहासिक छ, हेर्दै डर लाग्दो। हामी जाने कोसिस गर्छौँ है। Oh my God.
समाइदिनुपर्छ कसैले क्यामेरा।
यो क्यामेरा समाउनुहोस् त एकछिन, अनि म तल थाम्छु ल। मजाको ठाउँ छ, त्यसो टेन्सनै छैन कि। आमा मलाई चाहिँ अप्ठ्यारो पो रहेछ त अहिले त हो।
ओहो,
घाद्रा गुद्रो गरिन्छ होला है। यो तल चाहिँ लाइन पनि जोडान गरिएको रहेछ है।
बत्ती बाल्ने ठाउँ कतै छ त यहाँ माथि? रहेनछ हौ।
आमामा, यो त पहिलाभन्दा धेरै विकट पो भएछ।
राम्रो भएको छ कि पहिलाभन्दा अलिक गाह्रो छ?
म हेर्छु ल। यो चाहिँ आत्तिएर गर्नु हुँदैन, नआत्ती आउने हो। म पहिला अलिकति हेर्छु है यहाँबाट।
जीर्ण हुँदै गएछ। पोहोर हामी आउँदा त पुरा टक टक भर्खर भर्खर बनाएको, यसमा जाँदाखेरि
यो चाहिँ एकजना आउनुहोस् हौ,
खै त यो समाउन त मलाई।
आउनु हुन्छ सुभाष काका। धेरै आउँदाखेरि अलिकति निसासिने डर हुन्छ कि।
ए म आएँ ल।
एकजना आउनुहोस् अनि पालो पालो गरौँ बरु।
ल त रातो माटो चाहिँ राम्रै लाग्छ क्या हौ।
लागोस् न, बिस्तारो आउँ काका, ठुलो पो छ त ठाउँ।
ए हो,
बिस्तारो यहाँ टेक्ने ठाउँ मजाको छ, आत्ति आउँदा हुन्छ।
ओहो,
क्यामेरा पनि ल्याउनु भएन?
क्यामेरा त लिएन नि हौ।
ए ल्याउँ ल्याउँ ल्याउँ, क्यामेरा दिउँ।
क्यामेरा पनि त यहाँनिर त यो समाउन त
मोबाइल
हाम्रो सुभाष अङ्कल यस्तो
झर्दैछु है म।
एकछिन यस्तो ठाउँमा हामी जाँदैछौँ उता एकदम हेर्नुहोस् यो भिड कता हो कता हो नि हो, हामी हेर्दैछौँ।
पहिला सजिलो जस्तो लाग्यो,
पछाडि पनि देखाउनुहोस् है।
ल ल एकछिन ल काका, ती अडिनुहोस् एकछिन, वेट वेट वेट।
ओके,
म तपाईँको राम्रो भिडियो क्याच गर्नु पाइनँ भने त राम्रो के फाइदा र।
पहिला यो नेचुरल चाहिँ यस्तो
लु काका आउनु त, यस्तो ठाउँबाट आउँदै हुनुहुन्छ है उहाँ, मजाले थामेर।
म आउँदैछु,
ल हेर्नुहोस् यस्तो ठाउँमा
म आउँदैछु।
बिस्तारै आउनु त है।
ओहो, अगाडि पछि कसरी आउने?
ठाउँ छ ठाउँ छ, यता ए यता आउनु एकछिन ल।
ब्याग सरेर आउने कि घुमेर आउने त?
अब चाहिँ यता हामी यता साइड यस्तो छ ठाउँ, त्यहाँ जाँदैछौँ। ल आउनुहोस् तपाईँ, ब्याक सरेर आउनुहोस्।
ब्याग सरेर आउनु पर्यो।
ब्याक सरेर आउँदा हुन्छ। यो त्यो अघिको चाहिँ यहाँ उँधो निस्किन्छ, ऊ तल भन्नुभयो नि त्यो बाटो, त्यस्तो ठाउँ छ, मजाको ठाउँ छ नि ऊ, हेर्नुहोस् न ऊ।
ए हो, कता हौ? लु माथिको साथीहरू पनि आऊ है।
अब आउँदा हुन्छ है बिस्तारो। एकछिन है काका, त्यहीँ बस्नु बस्नु, यो भिडियो गरौँ एकछिन एकछिन।
ओहो,
ल ल आउनुहोस् त काका।
राम राम,
ए यति ठुलो जिउको काका।
आउँदैछु।
ए ल आउनु काका यता। यो अब यो मजाले बस्नु यता आएर तपाईँ उता बस्नु चाहिँ घोप्टेर आउनु न यता।
घुम्टेर आउनु पर्यो। ल है ल,
त हाम्रो सुभाष काका मोबाइल समाइदिनु त,
ल
मलाई यता देखाउनु पऱ्यो।
ल है,
लिनुहोस् यो पनि अनि मोबाइल पनि टक्कै समाउनुहोस् है।
ल
उता रेकर्ड भएको छ कि हेर्नु,
रेकर्ड भइरहेछ यार,
देख्दै हुनुहुन्छ मलाई?
देख्दैछु।
वाह, यो चाहिँ मिटिङ गर्ने ठाउँ काका हेर्नुहोस्।
यो चाहिँ
यस्तो ठाउँ छ,
कुन पार्ट हो?
यता हो, कुन चाहिँ अरे, कुन चाहिँ
यो मिटिङ गर्ने ठाउँ यही हो।
यता पनि रहेछ नि त।
त्यता पनि।
यो आउनु त काका, त्यो त बाहिर निस्किने ठाउँ हो।
ए
आउनु ल, ल आउनुहोस् त,
ल त क्यामेरा पनि समात्नु त सर, धुलो र हिलो त कति।
ल वेट गर्नु, वेट गर्नु है
ओके
त्यो भित्री बस्दैछ है।
ल
ल है, आइयो है,
ल आउनु।
यो
हामी पनि पुरै
तिनजनाको हाम्रो हुँदैछ है।
अब यहाँ हेर्नुहोस्, मिटिङ साँच्ची गर्ने ठाउँ यहाँभित्र देख्नुभयो? ए
हो। ल
यो अन्तिम बिन्दु हो।
यहाँ ढुङ्गा यसरी अडिएको छ हेर्नुहोस्। अब यहाँ मलाई मजाले समाउनुहोस् त यसो गरेर, अनि म यो भित्र जान्छु म यस्तो।
छिरौँ होइन त उता। ल ल
ल हेर्नुहोस् है, मलाई क्लियर हुनु पऱ्यो, क्लियर छ होइन?
ए क्लियर छ, क्लियर छ,
आमामा, ल हेर्नुहोस् त, यति ठुलो ठाउँ छ काका। ए
हो रहेछ। ल आम्मो, ल यो मिटिङ रुम रहेछ है।
ल
एकदम यो मिटिङ रुम छ होइन। ल आउनुहोस् त काका,
फोटो गर्नुपर्ने हो नि त। भित्र
ल आउनुहोस्, आउँ पालै पालो। आउँ। त्यसका बाद
यसका आवाज यहाँ त ठुलो रहेछ है,
ठुलो पो छ त काका, ठुलो ठाउँ छ। अनि यहाँ
कम्ती मान्छे आँट्छ चाह्यो भने।
यता पनि दुलो, अनि यहाँ उँधो ऊ पर उतासम्म छ दुलो, सकिन्छ।
त्यता पनि जान सकिने हो।
बस
यहाँसम्म त मैले भिडियो चाहिँ देखाउनु, भिडियो गर्नु त,
ल
यो पहिले नै खनेको त तिनीहरूले नै,
लिनु त,
हो हो,
पहिलेकै हो त, कि अहिले बिचमा खनेको?
मलाई देखाउनु त।
पहिला पहिलाकै नि
पहिल्यै खोलेको
अहिले बिचमा खनेको त होइन।
होइन
होइन, होइन, पछाडि पछाडि यो एकजना,
कसो गरेर चाहिँ खनेको त, के आँटले खन्यो? एउटा कुरा सोध्नु
राजनीति हो नि त, राजनीति।
यो भित्र चाहिँ एकजना मात्रै आँटिन्छ है।
तपाईँ मात्रै हेर्नु ल त्यसो भए।
ल
मेरो भनाइ,
ल हेरौँ त यता,
मान्छे माथि झरेर पुग्यो भने
ल त हेरौँ त काका यता।
ल त यहाँ कहाँ दिनु? ल क्यामेरा तपाईँलाई नै मैले
ल
अनि मान्छे यहाँ माथि झरेर पुग्यो भने कसले के अरे यो दुनियाँ भेटिँदैन भने नसम्झी कसरी चाहिँ मुटु भएको त?
सकियो।
एकछिन है,
हो कि भन्नु त?
ए यार,
यहाँ चाहिँ हाम्रो काकाहरू यता हुनुहुन्छ हो।
हामी छौँ यता, यता लाइट लाउ त अनुहारतिर, उता तिम्रो पनि लाउ। हामी सुभाष लिम्बू र मनकुमार लिम्बू दुईजना छौँ है।
यहाँ माथि यस्तो ठाउँ छ, यस्तो डेन्जर ठाउँमा छौँ। र अब यो चाहिँ अन्तिम बिन्दु रहेको छ, यस्तो छ यो ठाउँ चाहिँ तपाईँहरूलाई यो चाहिँ यहीँसम्म छ।
यहाँ त नि डोजाले खदाल्नु समय लाग्छ नि हौ, यो झ्यापै पुऱ्यो भने डाँडै खदाल्नु पऱ्यो।
कस्तो अनि
अनि
एकतिरबाट खेदाउँदा अर्को ठाउँ निस्किएर भाग्ने क्या उसको त्यो कति दिमाग गरेर कत्रो राजनीति गरेर त्यो मारेर पो त मान्छे, नत्र के के हुन्छ नि।
ल रत्नकुमार बान्तबाको गुफा यस्तो डेन्जर ठाउँ छ यहाँ।
कसरी चाहिँ खन्यो होला यो माटो कसरी निकाल्यो खनेर,
माटो निकाल्दै गरेको देखाउँछ त त्यहाँ।
कसो गरेर यस्तो बनाएर कसरी खन्यो होला? खोज्दाखेरि पनि सम्झौँ न।
आइपुग्नु भयो तपाईँ?
ल तपाईँहरू जानुहुन्छ यहाँबाट
तपाईँ अगाडि अगाडि, हामी पछि पछि पछ्याउनेतिर।
होइन? तपाईँहरू बेलै एउटा एउटा निस्किनुहोस्, म तपाईँहरू निस्किनु भएको ठ्याक्कै देखाउनु पऱ्यो नि त।
होइन यार, त्यतातिर नदेखाउँ, अप्ठ्यारो गरी कुरा हुन्छ कि।
अनि हिँड्नुहोस् हिँड्नुहोस्, म तपाईँहरूलाई एउटा एउटा गरेर निस्किनु, म ठ्याक्कै देखाउँदै देखाउँदै निस्किन्छु। यो चाहिँ मिटिङ गर्ने रुम क्या छ यो ठुलो यो
यो मिटिङ रुम है यो। ल
यहाँ त अनि 15-20 जना आँट्छ नि हौ।
चाहिँ लगभग
भाइ
8-10 जना त मजाले हो।
15-20 जना आँट्छ यहाँसम्म बस्दा। अनि
आउने
त्यतासम्म बस्दा त
अन्तिम ढोका चाहिँ सेक्रेटरी बस्थ्यो होला है, आउँदैछ भन्ने सूचना दिने,
ल ल, त्यहाँबाट तिमी कता हो? त्यहाँबाट
यसै जानुपर्छ नि अब।
माथि हो?
त्यतातिर हो।
ए ल आएँ ल। अब ल अगाडि बाटो देखाउ त, कता हो?
ल
यस्तो रहेछ नि त हिँडाइ त यो त।
हो त,
हामी कता त्यता होइन होला, उता के छ?
यता छैन,
ठ्याक्कै एउटा मान्छे मात्रै आँट्ने दुलो छ
त्यता छैन।
यहाँ त दिनु पर्यो मेरा स्टारले।
हेर्नुहोस् न।
मेदा ओ भतिज, यहाँ त मेदा स्टाइलले हेर नि त, मेदा स्टाइलले
हजुर
यो त 4 फुटे मेरा स्टारले दिनुपर्छ, उभिएर होइन नि त। के छ त?
गाह्रो छ यो।
छिर्नु होइन त।
गयो नि
हामी त्यो तल्लो सुरबाट निस्किने कि कसो?
हामी तल्लोपट्टिबाट निस्क्यौँ त एकचोटि ट्राई गरौँ, जाइन्छ।
ट्राई गरौँ ल।
ल ल डिस्टर्ब गर्ने।
त्यहाँ तल ढोका छ कि छैन है तर।
हामी अन्तिम
हो के हो
आउँदै नआउँदै
पर्ने भयो, स्थिति केही रहेन।
बाफ्रे बाफ्रे, यस्तो उफ, गर्मी भयो। अर्को दुलोबाट होइन त, हामीले यताको दुलो छोडेर अब हामी
सुरुबाट आएको र अन्तिम अर्को
दक्षिण दिशाको दुलोमा
निस्किसक्यो,
त्यो ठाउँ छ ढोका ए ल, कस्तो छ आमा, बल्ल बाहिर दुलो चाहिँ देखियो, गाह्रो छ हौ।
छ।
उफ, उफ, उफ।
आँट चाहिँ भएको है।
यता आउनु आउनु बाबा, यो क्यामेरा समाउनु,
हजुर, ल
म तेरो क्यामेरा थपाउनु देखियो होइन त।
ल ल आउनुहोस् है, ल आइयो है।
हामी नजाने खदा छ ल पक्रिउँ
ल यस्तो सट्टै यसरी गर्नुपर्छ।
आयो है।
ल ल, अहिले चाहिँ 12 बजेर ठ्याक्कै 14 मिनट भएको छ। हामी लगभग 12 बजी छिरेको थियौँ, लगभग 14-15 मिनट भयो यो भित्र। र रत्न गुफाको जुन 10-15 वर्ष अगाडि यदि अवलोकन गर्ने व्यक्तिहरूले चाहिँ यहाँ आउनुभयो भने चाहिँ बिल्कुलै फरक पाउनुहुन्छ। पहिलाको भन्दा त्यो छिर्ने दुलो पहिला भट्टी जस्तो ठुलो थियो मुख, अहिले त्यस्तो छैन, एउटा मान्छे मात्रै आँट्ने ठाउँ छ। र भित्र छिर्दाखेरि पनि एक एकजना होसले जाँदाखेरि मात्रै हुन्छ। चार पाउ हामीले के अरे पस्यौँ अनि त्यसरी निस्केको छौँ। र तपाईँहरू पनि आउनुहोला हामीसँग, तपाईँहरूले पनि इन्जोय गर्नुहोला। यो भिडियो मन पऱ्यो भने तपाईँहरूले सेयर गर्नुहोला। हस् त। ल आउनुहोस् आउनुहोस्, ल ल ल ल
है, गुफाबाट निस्किँदैछौँ है हामी।
ल।
यो गुफा चाहिँ रत्नकुमार बान्तबाले भूमिगत राजनीति गर्दाखेरि बनाउनु भएको भन्ने मैले चाहिँ सुनेको छु। म यो पहिलोपटक चाहिँ यो निर्माण नभइकन पनि आएको थिएँ र यो पछि यो अलिकति व्यवस्थित ढङ्गले चाहिँ गुफाहरूकोदेखि लिएर माथि घर समेत नयाँ बनाइएको छ।
माटो टकटकाएको यार, माटो टकटकाएको यार।
यसको पुरानो डिजाइन चाहिँ त्यस्तै छ, तर त्यसमा केही छानाहरू मर्मत गरिएको चाहिँ मैले पाएको छु। पहिलाको भन्दा केही राम्रो भएको मैले यहाँ चाहिँ देखेको।
मेरो नाम ताङस्वाङ थेबे।
बाबु हजुरको नाम के हो? एकचोटि भन्नुहोस् त नाम।
मेरो नाम ताङस्वाङ थेबे।
यो भित्र गुफामा पस्दा डर लागेन? कस्तो रहेछ भित्र गुफा?
राम्रो रहेछ।
ए
गुफा चाहिँ धेरै राम्रो छ। पहिला त म कहिले आएको थिएन यहाँ। अब
यस्तो सुरुङ देख्नु भएको थियो भुइँमुनिको?
भुइँमुनिको सुरुङ चाहिँ देखेको थिएन, पहिलोचोटि देखेको।
एकदम यो चाहिँ यो कहिले नदेखेको, आइ नपुगेको एकदम यो चाहिँ हुने रहेछ भन्ने मान्छे बसेर अब गरेर यो 10-15 आँटे ठाउँ बनाएकै हो रहेछ भन्ने, निकै बहादुर रहेछ भन्ने ठाउँ हो।
कतिको डर लाग्यो काका भित्र? डर लाग्दो छ होइन?
डरलाग्दो असाध्यै।
एउटा सानो मौकाले गर्दाखेरि यता छिर्ने अवसर पाइयो। पहिला पनि छिरे जस्तो लाग्छ, तर त्यो बेला अलिकति फराकिलो, छिर्नलाई सहज भए जस्तो लाग्थ्यो। अहिले चाहिँ एकदम छिर्न कठिनाइ, सानो मात्रै रहेछ प्वाल पनि होइन।
एक्लै जानुलाई चाहिँ आँटै आउँदैन नि त,
एक्लै जानलाई चाहिँ अलिकति डर पनि लाग्ने खालको। अब त्यो छिर्ने मुख त्यो दुलो एकदम टाइट पनि, अनि भित्र अँध्यारो वा केही सर्पहरू पो छ कि केही जनावर पो छ कि डरलाग्दो जस्तो पनि सुरुमा लागे पनि एकदम त्यहाँ छिरिसकेपछि चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि एकदम
एकदम टाइट। माथिको बमले झरिहाल्छ कि भन्ने अनौठो अनुभूति है त्यो भित्र
अनौठो कस्तो कस्तो है, त्यस्तै खालको महसुस हुँदो रहेछ। ल भतिजलाई धन्यवाद, तपाईँले गर्दा यति मौका पाइयो है।
यहाँ रत्न कुमार बान्तवाले राजनीति गर्दा आफ्नो राजनीतिको क्रममा उहाँले चाहिँ आफूले चाहिँ के भन्दाखेरि यहाँ कुनै पनि महत्त्वपूर्ण सल्लाह, महत्त्वपूर्ण सरसल्लाहको लागि चाहिँ उहाँले आफ्नो जीवनमा चाहिँ
भूमिगत।
सुरक्षित बन्नको लागि आफू भूमिगतको आफ्नो जीवनमा उहाँले जुन बनाउनु भएको यो गुफा हो। यसमा चाहिँ के त भन्दाखेरि उहाँले गर्नुभएको योगदानको आधारमा आज सम्पूर्ण जनताहरूले कसरी चाहिँ राजनीति गर्नु पर्दो रहेछ, राजनीतिको आफ्नो यात्रामा चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ सबै जनतालाई चाहिँ पाठ सिकाएको महसुस भएको छ। र वास्तवमा उहाँ एकजना महान योद्धा नेता हुनुहुन्थ्यो, देशको लागि अति आवश्यक नेता हुनुहुन्थ्यो। र उहाँ चाहिँ के त भन्दाखेरि देशको कुनै पनि उहाँको राजनीतिको बारेमा उहाँलाई चाहिँ राजनीति गर्दाखेरि आफ्नो जीवनको राजनीतिको क्रममा उहाँलाई अब आफ्नो प्राण त्याग गर्नु पर्यो।
हजुर।
त्यसलाई आज यो सङ्ग्रहालयको रूपमा बनाउँदाखेरि अति राम्रो र महत्त्वपूर्ण कुराहरू ज्ञान सबैले पाइएको छ भन्ने मलाई जहाँसम्म।
अनि काका यो गुफा ठ्याक्कै हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यो गुफा अति राम्रो छ,
कतिको डरमर्दो छ, कस्तो छ तपाईँको?
किन भन्दाखेरि अति महत्त्व छ। कसरी भन्दाखेरि यो गुफामा चाहिँ पहिला आफ्नो राजनीति गर्दाखेरि महत्त्वपूर्ण कुरालाई निर्णय गर्ने, महत्त्वपूर्ण कुरालाई निर्णय गर्ने र जनताको हितको निम्ति, जनताको आफ्नो बलिदानको लागि उहाँले चाहिँ आफ्नो जीवन त्याग्नुभयो र उहाँले चाहिँ आफ्नो राजनीतिक क्रममा चाहिँ धेरै योद्धा गर्नुभएको छ।
मिटिङ गर्ने ठाउँ होइन? ल अङ्कल thank you ल हजुरलाई।